घरमा झगडा फुटाउने नि सरकार हो। यो सब सरकारको चलखेल हो। सरकारले जे जे भन्यो दिदीलाई ठिकै हो, छोरीहरू छन् दुईटा, भविष्य हेर्नु हो, तर न्याय हो नि पहिला त। कञ्चनपुर बलात्कारीको ठाउँ हो भनिन्छ, कञ्चनपुर नै बदनाम भएको छ। अब उनलाई सरकारले के के गर्यो, एकान्तमा राहत बुझायो, एकान्तमा जागिर दियो, होइन, सब कुरा एकान्तमै गर्यो। हामीलाई केही जानकारी परिवारमा छैन।
अङ्गुर जीसी एकदम मूर्ख मान्छे हो। आफ्नो जिम्मेवारी, आफ्नो काम कर्तव्यलाई भुलेर एउटा कसै दलालको दलालीमा बिकेर आफ्नो ओहदालाई बिर्सेर त्यो मान्छेले काम गर्यो। अहिले सरकारको रोटी खानलाई चाहिँ विरोध गर्छ उसले, सरकारले किनिसक्यो नि। उसलाई त बलात्कारी होइन, उसलाई अपराधी होइन, उसलाई त पेट पाल्नु छ नि। गृहमन्त्री हो, गृहमन्त्रीले बारम्बार सदनमा बोल्दा के बोलेको छ? आज गृहमन्त्रीले उति बेला निर्मलाको जब लास जलेकै थिएन, दुईजना पत्ता लाग्यो फलाना फलाना नाम तोकेको होइन।
पागल भएको मान्छेलाई लिएर अब अहिले चाहिँ त्यो दिलीप नै बिष्ट हो भनेर मतलब भन्ने भनेपछि त्यसमा मतलब हामी मान्नेवाला छैन, यो पब्लिक यहाँको मतलब जनता मान्नेवाला छैन। होइन भने यो निर्मलाका काण्डमा यो सरकार पनि ढल्छ, यो पुरा आन्दोलन पनि यसमा अब अझ झन् सशक्त रूपले जान्छ।
किनभने हामी कञ्चनपुरको यो मदन चोकमै छौँ, जहाँ आन्दोलनको क्रममा त्यतिखेर यहाँ अनसन पनि बसियो। आज सम्झनाको दिनको रूपमा पछाडिपट्टि देखिरहनु भएको छ, दीप प्रज्वलन भइरहेको छ। सरकारका गृहमन्त्री भन्नुहुन्छ यो कुनै नौलो घटना होइन, घटना सरकारले रोकेर रोकिन सक्दैन भन्नु आफैमा गैर जिम्मेवारपूर्ण अभिव्यक्तिका बीच कुराहरूमा यतिखेर आम जनतामा आक्रोश पनि बढेको छ। खास गरी सन्नी खुनाको विषय यतिखेर चर्चामा छ, अर्जुन भण्डाराको विषय छ, लगायत कैयौँ व्यक्तिहरूको अहिले पनि घाइतेहरूको अवस्था सरकारले चाहिँ न्याय दिन सकेन भन्ने तर्कहरू। तपाईँ कञ्चनपुरवासी, स्पेसली महिनगरको पनि हुनुहुन्छ। गत वर्ष यसै दिन आजकै दिनको कुरा गर्ने हो भने कञ्चनपुरले एउटा छोरीको बलात्कारपछि हत्याको एउटा दर्दनाक घटना सुन्नु पर्यो। त्यो हामी माझमा अहिले पनि जगजाहेर छ, त्यो एउटा नजरअन्दाजको रूपमा देखि पनि रहेका छौँ।
यो देशका गृहमन्त्री मतलब गैर जिम्मेवारीपूर्ण तरिकाले के भन्छन् भने यस्ता घटना अरू पनि घट्न सक्छन्, त्यसकारण यसको घोर आपत्ति छ। यहाँका जनताले उहाँप्रतिको आपत र आक्रोश व्यक्त गर्दै त्यस्तै स्थानीय सरकारले अहिले स्थानीय सरकार भीमदत्त नगरपालिका प्रमुखले निर्मला पन्तको आमालाई जागिरमा लगाउने, शनि खुनाको आमालाई जागिरमा लगाउने अनि अर्जुन भण्डाराको जुन खुट्टै अपाङ्ग छ उसलाई के मतलब उसलाई कुनै पनि सोधपुछ नगरिकन केही गरेको भने त्यसमा पनि आपत्ति छ, स्थानीय सरकारप्रति पनि आपत्ति छ। र यस्ता यो न्याय पाउनुको सट्टामा उल्टै यो धम्की डर त्रास भएको हुनाले यही सरकारभित्रका मान्छेहरूबाट यो हत्या भएकोले मतलब यो दमन गरिरहेको अवस्था। आज कारण के हो भने यिनी सरकारमा बसेका मान्छेहरूको भित्रकै मान्छेहरू मिलोमतोका कारणले मतलब भित्रकै मान्छे यो भएको भए हुनाले बलात्कारी नै यो भित्रको मान्छे भए हुनाले त्यसकारण यो न्याय पत्ता लागिरहेको छ।
तपाईँ
दिलीप सिंह बिष्ट भएको भए पहिले नै अनुसन्धान हुन्थ्यो, डिएनए मिलेको छैन। त्यसकारण मतलब एउटा पागल भएको मान्छेलाई लिएर अब अहिले चाहिँ त्यो दिलीप नै बिष्ट हो भनेर मतलब भन्ने भनेपछि त्यसमा मतलब हामी मान्नेवाला छैन, यो पब्लिक यहाँको मतलब जनता मान्नेवाला छैन।
कति आशा छ निर्मलाले अब न्याय दिन्छ?
निर्मलाले कुनै हालतले पनि यो सरकारले निर्मलालाई न्याय दिनुपर्छ, होइन भने यो निर्मलाका काण्डमा यो सरकार पनि ढल्छ, यो पुरा आन्दोलन पनि यसमा अब अझ झन् सशक्त रूपले जान्छ।
हामीसँग मिना भण्डारी हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। मिनाजी, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
होमवर्क गर्न गएकी थिए, तिनीहरूको पक्षमा वकालत गर्नु। अहिले आएर गृहमन्त्रीले बारम्बार यस्ता घटनाहरू त दोहोरिन्छन्, विगतका दिनमा पनि भए, अहिले पनि भए र आउँदा दिनमा पनि भइरहन्छन् भन्ने जुन गैर जिम्मेवार अभिव्यक्तिहरू दिइराख्नु भएको छ, यी गैर जिम्मेवार अभिव्यक्तिले हामीलाई के जस्तो लाग्छ भने अब गरिबका छोराछोरीहरूले न्याय पाउँदैन। इच्छा शक्ति नै भइदिएको भए त संयन्त्र परिचालन गर्न सकिन्छ नि। रुल्स एन्ड अर्डर भइदिएको भए प्रहरी त सरकारको अधीनमा हो, प्रहरी सरकारको अधीनमा हो भने सरकारले भने बमोजिम प्रहरीले काम गर्छ। अनि जब प्रहरी सरकारको उच्चस्तरीय छानबिन समिति कञ्चनपुरमा पठाइयो, सरकारको त एउटा विश्वसनीय अङ्ग हो नि। पठाइसकेको प्रतिवेदनमाथि पनि किन कारबाही हुन लाग्छ छैन? किन जनतालाई धोका दिइन लाग्छ? अङ्गुर जीसी एकदम मूर्ख मान्छे हो। आफ्नो जिम्मेवारी, आफ्नो काम कर्तव्यलाई भुलेर एउटा कसै दलालको दलालीमा बिकेर आफ्नो ओहदालाई बिर्सेर त्यो मान्छेले काम गर्यो। नेपालमा यो सिबिआईलाई हामीले पूर्ण विश्वास गरेको हो। जब 3 दिन निर्मलाको लास लासघरमा थियो त्यति बेला हामी हस्पिटलमै थियौँ र सिआइबीको टोली आउन लाग्छ भनिसकेपछि हामी विश्वस्त थियौँ, केही त गर्छ, केही ल कञ्चनपुरमा पहिलोचोटि आयो। र पत्रकारहरूसँग म आफै बस्दा पनि के भन्नुभएको थियो भने होइन, सिआइबीले केही न केही राम्रै गर्छ भन्ने।
भनिसकेपछि हामी ब्याक भएको हो र निर्मलालाई दोस्रो दिन जलाइएको हो। त्यति गर्दा पनि सिबिआईको एउटा जिम्मेवार पदाधिकारी कञ्चनपुर पठाइँदा नेपाल सरकारले पठाएको हुनुपर्छ र नेपाल सरकारले जे गर भन्यो त्यही अङ्गुरले गरेर गयो। अङ्गुरले एउटा दिलीप विष्ट जस्तो मेन्टली डिसअर्डर भएको मान्छे र गरिब त्योलाई मोहरा बनाउन पाइन्छ? त्यो उसले
उहाँले मात्र हो र उहाँको निर्मलाको आमाले पनि यतिखेर भनिसक्नु भएको छ 1 2 3 दिलीप विष्ट नै अपराधी हो भनेर।
अहिले निर्मलाको आमा भन्नलाई चाहिँ कुनै प्रलोभनले भन्ले, तर उति बेला निर्मलाको आमाले किटानी दिनु पर्दैन। एउटा गरिबको छोराको लागि यत्रो जनता पुरै कञ्चनपुरको बजार बन्द भएर बाहिर निस्कियो, यति बेलै थियो।
उहाँले के भन्नुभएको छ थाहा छ? भर्खरै मात्र मसँग
अहिले सरकारको रोटी खानलाई चाहिँ विरोध गर्छ उसले, सरकारले किनिसक्यो नि। उसलाई त बलात्कारी होइन, उसलाई अपराधी होइन, उसलाई त पेट पाल्नु छ नि। उसले अहिले त्यही भएर चुप्प लागेकी छ। तर निर्मला
तर तपाईँहरूको आरोप छ नि तपाईँहरूले राजनीतिकरण गरेको हुनाले
माथि राजनीति गर्नुपर्छ र हामीले छोरीको अस्मिता बिक्री बेचेको होइन, बलात्कार भएको होइन भने भन्नुहोस् न तपाईँ मिडियाहरू, भन्नुहोस् न नेपाल सरकार, भन्नुहोस् स्थानीय सरकार, भन्नुहोस् यहाँका जनताहरू, यस्तो निर्ममतापूर्वक मारिएको होइन।
के हो त खास कारण किन न्याय पाउन सकेनन् त? कसको कमी कमजोरीले यस्तो भयो?
न्याय नपाउनुको प्रमुख कारण यही नेपाल सरकार हो, यही नेपाल प्रहरी हो। नेपाल सरकार किन फेल भयो यो निर्मलाको केसमा भने नेपालको प्रहरीलाई परिचालन गर्ने नेपाल सरकार हो, गृहमन्त्री हो। गृहमन्त्रीले बारम्बार सदनमा बोल्दा के बोलेको छ? आज गृहमन्त्रीले उति बेला निर्मलाको जब लास जलेकै थिएन, दुईजना पत्ता लाग्यो फलाना फलाना नाम तोकेको होइन, क्याबिनेटमा बोल्ने र गलत बोल्ने त्यस्ता गैर जिम्मेवार मन्त्रीहरूलाई बर्खास्त गर्नुको साथै झन् पृष्ठपोषण दिइराख्ने सरकारले अब न्याय त पाउनुपर्छ, पाउने नै हो।
आशा
हामी जसरी लागेका छौँ एकदम निष्पक्ष निस्वार्थ लागेको हो।
एक वर्ष बितिसक्यो।
त्यो बच्चीको अस्मिता यस्तो तरिकाले लुटिएको छ। अहिले एउटा दिलीपलाई सार्वजनिक गर्ने, दिल्ली राज विष्टले म जाँदा भन्थ्यो भण्डारीजी 3जना बलात्कारी हुन्, बाई प्लान हो, ग्याङरेप भएको हो भन्ने मान्छे अहिले त्यही सार्वजनिक गर्दा त्यसैको नेतृत्वमा सार्वजनिक भएको होइन, एकजनालाई सार्वजनिक गर्ने, जनताले पत्याउने, जनताले पत्याउने।
जाँदा जाँदा एउटा कुरा भनौँ बाबुरू, वास्तवमै यो दुःखद घटनाको एक वर्ष बितेको छ, न्यायका कैयौँ आशाहरू मरिसकेका छन्। झिनो मसिनो आशाका बीचमा हामी पनि कञ्चनपुरमा लगातारका रिपोर्टिङसँगै यसपटक एक वर्षको यो दिनमा कालो दिनको रूपमा हामी पुगेका छौँ र वास्तवमै जिउँदो शहीदको रूपमा मैले चेतनलाई बारम्बार भन्दै पनि आएको छु र खास गरी गोलीको छर्रा उहाँको शरीरमा अझै ताजा छ र यो घटनाको अझ दृष्टान्त रूपमा उहाँले बताउनु पनि हुनेछ र उहाँको राज्यले अहिले पनि केही पनि नगरेको उहाँले गुनासो पनि गर्नुभएको छ। म चेतन भट्टजीलाई welcome गर्न चाहन्छु। चेतनजी, स्वागत छ।
अब भयो नभयो बराबर छ।
राज्यले के के गर्यो तपाईँका लागि?
राज्यले नेता पठायो भेट्नको लागि, नेताहरू पठायो, मन्त्री गृहमन्त्री पठायो, भेट्यो। उपचार जबसम्म माहौल तातो थियो, जबसम्म माहौलमा आगो लागिरहेको थियो, कुवामा जबसम्म पानी पर्दाखेरि उचिट्किरहेको थियो, तबसम्म ध्यान दियो, ल ठिक छ ठिक छ भनेर सबैले राजनीति गर्नको लागि हामीमाथि ध्यान दियो। अब जब यो माहौल एकदम चिसिसक्यो तब अब राजनीतिको स्कोर पनि एकदम कम भइसक्यो। अब राजनीतिक कारणले पनि हेर्दैछन्। अब यिनीहरूसँग हामीले बोलेर के फाइदा छ र, यिनीहरूसँग बोल्नु हुँदैन। यो कुरा म जब प्रशासन कार्यालय जान्छु, त्यहाँदेखि पैसा लिएर जब म घर फर्किन्छु, अनि त्यहाँदेखि म जब काठमाडौँ जान्छु, त्यतिखेर अब सिडिओ साहबले के भन्छन्, 20,000 रुपियाँ दिएछ त 20,000को औषधिको बिल आउनु पर्यो, गएको आएको एकदम सस्तो किरायको हुनु पर्यो। जाँदा आउँदा प्लेनको खर्च 5,000 रुपियाँ टिकट लाग्छ। एकजना मसँग फुपा पनि जानु पर्यो, 5 2 10, अझै 10 रिटर्न 20,000 भइहाल्यो। अब उहाँ गएर खाने के?
सरकारले केही पनि गरेन तपाईँहरू
नो,
जसका लागि आन्दोलनमा उत्रिनु भएको थियो, कञ्चनपुर पुरै ओर्लियो भनौँ, देशै ओर्लियो, देश तथा विदेशमा यो चर्चा पनि भयो। निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष भयो। चेतनजी, तपाईँ त्यसको भुक्तभोगी पनि हुनुहुन्छ, अहिले पनि शरीरमा छर्रा छ। निर्मलाले न्याय पाएनन्, के लाग्छ?
निर्मलाले न्याय पाएन। प्रहरीको एकदम कमजोर। म पहिला त प्रहरीको एउटा सानो कुरा बताउन चाहन्छु। मेरो घरमा 60 देखि 70 हजारसम्मको चोरी भयो। एउटा मेरो ल्यापटप जसमा म पढाइ गर्थेँ, मेरो दादा जसमा पढाइ गर्थे, ऊ कुरा चोरियो मेरो घरबाट। ऊ गएर जब मैले जिल्ला प्रहरी कार्यालयमा जब मैले त्यसको निवेदन दिएँ, त्यो अहिलेसम्म पत्ता लागेको छैन। पुलिसले ल ठिक छ, निवेदन दिएर जानुहोस्, पत्ता लाग्छ। एउटा चोरी गरेको त पत्ता लगाउन सक्दैन, के बलात्कार गरेको पत्ता लगाउँछ सरकारले?
यो दीप प्रज्वलनसँगै हामी यो रात्रिकालीन अवस्थामा छौँ, धेरै रात पनि हुन थालिसकेको छ र हामी कञ्चनपुर पुगिरहँदा यहाँको वातावरण अहिले पनि हेर्ने हो भने आम जनतामा एउटै प्रश्न छ, न्याय खै? बोलिदिनुहोस् है। एक वर्ष बित्यो छोरीको हत्या बलात्कार भएपछि जुन किसिमले हत्या भयो, एक वर्ष बितिसक्यो, घरमा अहिले पनि प्रश्न छ, न्याय पाएनौँ हामीले, सरकारले न्याय दिन सकेन, यहाँले के भन्नुहुन्छ?
हजुर, घरमा मात्र होइन, पुरा कञ्चनपुरको जनतामै छ। अहिले पनि तपाईँ हेर्नु, यो जनता सबैलाई छन्। कञ्चनपुर बलात्कारीको ठाउँ हो भनिन्छ, कञ्चनपुरकै बदनाम भएको छ। हामी सबैले केही मागेका छैनौँ, हामीलाई न कसैको केही पनि थिएन, कहिले पनि थिएन। जसले जस्ता आरोप लगायो नि, जे गरे नि, केवल निर्मलाको आत्मा आज वर्ष दिन भयो, उसको खुनको कसम छ, उसको पीडाको कसम खाएर भन्छौँ, हामीले कहिले केही सोचेका थिएन, हामीले छोरीको न्याय मागेका थियौँ, त्यसमाथि हामीमाथि नै आरोप लगाउन थालियो। जे भए पनि आज पनि हामी न्याय मागिरहेको छ भनेपछि यो केसमा पहिल्यैदेखि सबै प्रमाण नष्ट भयो, पानीको तालमा लास थियो भनेर प्रमाणै मिलेन भनेर प्रहरीले बार बार भनिराख्यो होइन।
किन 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 किन
तर निर्मलाको लुगा त केही पनि भएको थिएन नि। कम्तीमा निर्मलाको लुगा प्रयोगशालामा पुग्यो भए हाम्रो चित्त बुझ्थ्यो, प्रहरीले प्रमाण नष्ट गर्न खोजेको होइन भन्ने हाम्रो मनमा विश्वास हुन्थ्यो। निर्मलाको बुवाको नक्कली भए पनि हाम्रो मनमा यो शङ्का हुन्थेन कि प्रहरीले प्रमाण नष्ट गर्न नै खोजेको हो भनेर। त्यो अरू कुरामा लापरवाही भयो होला, तर
प्रहरीको लापरवाहीले गर्दा न्याय पाइएन भन्ने होइन?
हजुर एकदम हो, एकदम त्यही हो हाम्रो धारणा होइन, सब कञ्चनपुरवासीलाई थाहा छ। अरू केही नभए पनि निर्मलाको कपडा त सुरक्षित ल्याबमा पुग्नुपर्ने।
अब अन्त्यमा मैले तपाईँसँग धेरै एउटै प्रश्न गरेँ, यता अमूल जीसी जो डिएसपी सिआइबीको हुनुहुन्थ्यो उहाँको तर्क र तपाईँको दिदी दुर्गा पन्तको एउटै
एउटा कुरा त्यो कुनै होइन, हाम्रो परिवारको हाम्रै दिदी हुन्, एउटै घरको परिवार, त्यही छोरीको आमा हुन्, उन पनि कुनै गलत बाटोमा नचाहलान् होइन। तर दिलीप विष्ट नै भएपछि एक वर्षसम्म न दिलीप विष्टकी थिइन्, जति बेला किटानी दिनुपर्ने कोही बेला तिनलाई त्यति विश्वास थियो भनेपछि पहिले किटानी दिइदिएको भए न त आज सन्नी खुना मर्थ्यो, न त अर्जुन भण्डारी अहिलेसम्म हस्पिटलमा बस्थ्यो, न कंचनपुरका छोराहरू यसरी अधमरे भएर अघाइते भएर आजसम्म बाँच्नु पर्ने।
भन्न खोज्या के दुर्गाजी कहीँ कतै
घर प्रभाव हो कि दबाब हो त्यो हामीलाई थाहा छैन। अब उनलाई सरकारले के के गर्यो, एकान्तमा राहत बुझायो, एकान्तमा जागिर दियो होइन, सब कुरा एकान्तमै गर्यो, हामीलाई केही जानकारी परिवारमा छैन।
तर यो तपाईँको घरको झगडाले यतिखेर समाजमा त नेगेटिभ मेसेज गएको छ नि।
त्यो झगडा पनि केही होइन, हाम्रो घरमा झगडा फुटाउने नि सरकार हो, यो सब सरकारको चलखेल हो। सरकारले जे जे भन्यो दिदीलाई ठिकै हो, छोरीहरू छन् दुईटा, भविष्य हेर्नु हो, तर न्याय हो नि पहिला त। राहत त सरकारले दिन्छु भनेको जहिले पनि पाइन्थ्यो। हामीले हिजो पनि न्याय भनेका थियौँ, आज पनि न्याय भन्दैछौँ, भोलि पनि। जसरी गृहमन्त्रीज्यूले भन्नुभयो हिजो पनि बलात्कार भइरहेको थियो, आज पनि भइरहेको छ, भोलि पनि भइराख्ने हो। त्यसले आखिर अपराधीलाई कति मनोबल बढाउँछ त, यो त सबको सामने स्पष्ट छ नि।
अब अन्त्यमा न्याय पाउने आशा
जब सरकारको पुरा प्रमुख व्यक्तिले यस्तो अभिव्यक्ति दिन्छ भने कस्तो आशा होला न्याय पाउने?
आशा छैन,
आशा त छैन, तर पनि जनताको, तर अब निर्मलाको आत्माले जाग्नुपर्छ। म त्यही भन्छु, आज हात जोडेर बिन्ती गर्दैछु, मेरो छोरीको सत्य आत्मा हो यो। देशभरि विदेशमा देवी बनेर जसरी मेरो छोरी छाई त्यसरी उसले आफ्नो न्याय आफै खोज्नुपर्छ। सब निर्मलाको न्याय मार्नमा लागेका छन्, म त त्यही भन्छु।
हामी पनि चाहन्छौँ सरकारले।
हजुर।